अन्तत व्यवसायी दुर्गा प्रसाई पनि पक्राउ पर्ने तयारीमा। दुर्गा प्रसाईको हतियारबारे छानबिन गर्न गृह मन्त्रालयले बनायो समिति। निजी विद्यालयको नाम नेपालीकरण गर्न काठमाडौँ महानगरपालिकाको अल्टिमेटम। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गरी सहकारी विभागमा 10 जनालाई मनोनयन, को को परे यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। ओली र प्रचण्डले निर्णय नदिँदा कर्णाली प्रदेशमा लागेन मुख्यमन्त्रीको टुङ्गो। आधा आकाश ओगट्ने महिलालाई नसमेटी आर्थिक सबलीकरणको कल्पना गर्न नसकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। तरुण दल केन्द्रीय समितिमा 2081 चैत्रभित्र महाधिवेशन गर्ने प्रस्ताव। डीएसपी बढुवा सिफारिसमा किन विवादमा आए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली? दुर्गा प्रसाईलाई हतियार राख्न अनुमति दिएको बारे रविले चाले यस्तो कदम, दुर्गा प्रसाईको होस उड्यो। गृहमन्त्री रवि लामिछानेको निर्देशनमा रोकियो अनुसन्धान। आरोपित अर्थमन्त्री राखेर कसरी सुध्रिन्छ अर्थतन्त्र? सादा पोसाकमा घुमुवा प्रहरी परिचालनमा किन रोक लगाइयो? कर्मचारीसँग निरीह बन्दै प्रधानमन्त्री प्रचण्ड 3 महिनासम्म कार्यान्वयन गराउन सकेनन् दरबन्दी कटौतीको माग। बेलायतसँग थप समन्वय र सहकार्यको अपेक्षा रहेको गृहमन्त्रीको भनाई। र टीआरसी बहानामा देउवा र प्रचण्ड भेटले जन्माएको आशंका। नेकपा एमालेमा उथलपुथल। उपनिर्वाचनमा उम्मेदवारी दिने माओवादी नेकपा एकीकृत समाजवादीको निर्णय बार्गेनिङ टुल्स मात्रै, फेरि सत्ता गठबन्धन परिवर्तन हुने संकेत। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सत्ताको नयाँ समीकरण बनेर सरकारका मन्त्रीहरू फेरबदल भएपछि नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका वर्षमान पुन अर्थमन्त्री बने। यद्यपि उनी सुन तस्करीमा मुछिएका पात्र हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको अनुसन्धानमा वर्तमान अर्थमन्त्री पुनको सुन तस्करसँगको सम्पर्क देखिएको छ। ब्युरो स्रोतले लिएको कल डिटेल रेकर्ड CDRमा पनि अर्थमन्त्री पुनको सुन तस्करमा संलग्न रहेको जीवन कुमार गुरुङसँग सम्पर्क देखिएको छ। भन्सार विभागले समेत अनुसन्धान गरिरहेको अवस्थामा सन् 2023 जनवरी 1 देखि डिसेम्बर 31 सम्म अर्थमन्त्री पुन र सुन तस्करीमा अनुसन्धान भइरहेका गुरुङबीच 11 पटक फोनमा कुराकानी भएको भेटिएको छ। पुनले मोबाइलबाट गुरुङको नम्बर 6 पटक फोन गरेको कल डिटेलमा देखिन्छ। गुरुङले पनि 7 पटक पुनलाई फोन गरेको देखिन्छ, तर उनीहरूबीच के कुराकानी भएको थियो भन्ने बारे कुनै तथ्य बाहिर आउन सकेको छैन। अनुसन्धानका लागि हिरासतमा रहेका गुरुङले वर्षमान पुनसँग कुराकानी भएको स्वीकारेका छन्। सुन तस्करमा संलग्नता भनिएका गुरुङ पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको सचिवालयमा कार्यरत रहेको र उनलाई वर्षमान पुनले सम्पर्क गरेको बिन्दुबाट प्रहरीले यो विषयमा थप अनुसन्धान सुरु गरेको थियो। हाल गृहमन्त्री रवि लामिछानेको निर्देशनमा उक्त अनुसन्धान रोकिएको स्रोतले पुष्टि गरेको छ। केही समय अघि वर्षमानले आफ्नो नाम सुन तस्करीमा संलग्न तिब्बत मुलुकका भारतीय नागरिक दावा छिरिङ र रोल्पाकी अमला रोकासँग मुछेपछि सो विषयमा निष्पक्ष छानबिन गर्न आग्रह गरेका थिए। वर्षमानका आफ्नै भाइ पर्नेश पुनको नाममा भियाना मल्टिपर्पस नामको सुन उत्खनन गर्ने उद्देश्य रहेको कम्पनी छ। सुन तस्करी अभियोगमा थुनामा रहेका दावा छिरिङसँग पर्नेशको प्रत्यक्ष सहकार्य थियो। अमला रोका दीपक बुढा सिसस रोकाका नाममा रहेको सो कम्पनीले सुनको खोज तलास गर्ने जनाएको थियो। दर्शक महानुभाव, त्यसैगरी नेपाल प्रहरीका 8 प्रहरी नायब उपरीक्षक डीएसपीलाई प्रहरी उपरीक्षक एसपीमा गरिएको बढुवा सिफारिसमा विवाद परेको छ। यो विवादमा स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्ता समीकरणको नेतृत्व गरिरहेको दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तानिएका छन्। बिहिबार यता सडक, चिया पसल, पान पसलदेखि सामाजिक सञ्जालका सबै पृष्ठमा प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष केपी शर्मा ओलीको विरोध भइरहेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र प्रहरी प्रमुख वसन्त बहादुर कुँवरको त यो गलत काम गरेपछि विरोध हुने नै भयो। एउटा एक नम्बरमा रहेको डीएसपीलाई क्रमभङ्ग पारेर आफ्ना पीएसओहरूलाई बढुवा गर्न दबाब दिएको भनेर प्रचण्ड र ओलीको विदेशी मिडियाहरूले बखान गरेका छन्। डीएसपी बढुवामा भएको सिधा हस्तक्षेपले अन्तर्राष्ट्रिय रूपमा नेपालको बेइज्जत भएको छ। यसको विवाद सामाजिक सञ्जालदेखि मिडियामा सर्वत्र आइरहेको छ। बढुवा सिफारिसमा एक नम्बरमा रहेका डीएसपीलाई छुट्याएर प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीका पूर्व पीएसओ रहेका डीएसपीहरूलाई प्राथमिकतामा राखेपछि यो विषय विवादित बनेको हो। प्रहरी प्रधान कार्यालय बढुवा सिफारिसको सचिवालयले बुधबार बढुवा सिफारिस सूची सार्वजनिक गरेको थियो। सिफारिस गरिएको सूचीको पहिलो नम्बरमा ढकेन्द्र खतिवडा, दोस्रोमा अङ्गुर जीसी, तेस्रोमा यादव ढकाल, चौथोमा सन्तोष तामाङ, पाँचौँमा श्यामबाबु ओलिया, छैटौँमा निरञ्जत्त भट्ट, सातौँमा राजन लिम्बू र आठौँमा विनोद घिमिरे रहेका छन्। 2072 साउन 1 गते प्रहरी निरीक्षकबाट डीएसपीमा बढुवा हुँदा पहिलो नम्बरमा प्रदीपबहादुर छेत्री थिए, तर अहिले एसपीमा बढुवा सिफारिस गर्दा छेत्रीको नाम छुट्याइएको छ भने आठौँ र 9औँ, आठौँ र 12औँ नम्बरमा पीएसओ भइरहेका अधिकृतहरू सिफारिसमा परेका छन्। त्यस्तै छैटौँ नम्बरमा डीएसपी पनि, छैटौँ नम्बरका डीएसपी पनि छुटेका छन्। 8 दरबन्दीका लागि 12 जना डीएसपी प्रतिस्पर्धामा थिए। दर्शक महानुभाव, त्यसैगरी यता पनि गृहमन्त्री रवि लामिछानेले दुर्गा प्रसाईको नाममा रहेको हतियारको इजाजत पत्र र नवीकरणबारे छानबिन गर्न समिति गठन गरेका छन्। गृहमन्त्री लामिछानेले गृहका सहसचिव राजेन्द्र देव पाण्डेको संयुक्त जत्तोमा 4 सदस्यीय छानबिन समिति गठन गरेका हुन्। समितिमा गृहका उपसचिव ऋषि पौडेल, प्रहरी उपरीक्षक सन्तोष भट्टराई र गृहका उपसचिव एकदेव अधिकारी सदस्य रहेका छन्। गत चैत्र 5 गते सर्वोच्च अदालत परिसरमा प्रसाईका सहयोगी दीपक खड्का र राजकुमार धितालका साथबाट अर्धस्वचालित हतियार र 100 गोली फेला परेको थियो। खड्का र धिताललाई पक्राउ गरी प्रहरीले अनुसन्धान थालेको बेलामा सर्वोच्च अदालतले उनीहरूलाई थुनामुक्त गर्न आदेश गर्दै इजाजत पत्र दिन नहुने हतियारलाई इजाजत दिएको विषयमा छानबिन गर्न आदेश दिएको थियो। सर्वोच्चको आदेशपछि गृहमन्त्री रवि लामिछानेले छानबिन समिति गठन गरेका हुन्। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा संक्रमणकालीन न्याय र संसदमा अवरोधका विषयमा छलफल भएको छ। भेटमा मुख्य गरी संसदमा भएको अवरोध हटाउने, संसदमा पेश भएको टीआरसी विधेयक पारित गर्ने सवालमा कुराकानी भयो, प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। गत फागुन 21 गते काङ्ग्रेस माओवादी बीचको गठबन्धन टुटेपछि प्रधानमन्त्री प्रचण्ड र देउवाबीच भेटवार्ता बाक्लिन थालेको छ। पछिल्लो समय काङ्ग्रेसले प्रतिनिधि सभामा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरिरहेको छ। प्रधानमन्त्री प्रचण्ड गृहमन्त्रीको बचाउमा उत्रिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको पछिल्लो भूमिकाको आलोचना गरेका छन्। ओलीले नेपाली काङ्ग्रेसले सत्ताबाट बाहिरिएपछिको आक्रोश सदनमा पोखेको आरोप लगाए। झापाको 11औं जिल्ला अधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले काङ्ग्रेसले गृहमन्त्री रवि लामिछाने विरुद्ध सदनमा गरेको विरोधतर्फ लक्षित गर्दै काङ्ग्रेसले तमासा गरेको आरोप लगाए। उनले भने आफूले प्रधानमन्त्री अफर गरेको व्यक्तिलाई गृहमन्त्री नस्वीकार्ने भन्दै काङ्ग्रेसले तमासा गरिरहेको छ। त्यस्तै ओलीले अहिले नयाँ समीकरण निश्चित उद्देश्यको लागि मात्रै सहकार्य भएको भन्दै गठबन्धन नभएको जिकिर गरेका छन्। उनले एमाले कसैसँग गाँठी नजोडेको पनि स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल प्रहरीले सादा पोसाकमा जनशक्ति परिचालन नगर्न मातहतका निकायलाई निर्देशन दिएको छ। सादा पोसाकमा परिचालन हुने घुमुवा प्रहरी गैर व्यावसायिक क्रियाकलापमा संलग्न हुने गरेको गुनासोपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निर्देशन अनुसार प्रहरी प्रधान कार्यालयले बिहिबार सादा पोसाकका प्रहरीको जिम्मेवारी तत्काल परिवर्तन गरी नियमित युनिफर्म ड्युटीको जिम्मेवारी दिन निर्देशन दिएको हो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको मातहतका प्रहरी युनिटका उक्त परिपत्र गरिसकेको जानकारी दिएका छन्। त्यस कार्यकाल तथा मातहतबाट हाल परिचालन गरिएका सादा पोसाकका प्रहरी कर्मचारीलाई अपराध अनुसन्धान शाखाका कार्यरत बाहेक तत्काल जिम्मेवारी परिवर्तन गरी नियमित युनिफर्म ड्युटीको जिम्मेवारी दिन उनीहरूको काम कारबाहीको समेत कार्यालय प्रमुखबाटै नियमित निगरानी गर्ने व्यवस्था मिलाउन हुन निर्देशन अनुरोधमा गरिएको छ। प्रहरी प्रधान कार्यालयले जिम्मेवारी परिवर्तन गरिएका प्रहरी कर्मचारीको नामावली पठाउन पनि मातहतका निकायलाई निर्देशन दिएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको हो। दर्शक महानुभाव, त्यसैगरी नयाँ सत्ता समीकरणको भविष्यमाथि नै आशंका उब्जिने गरी सङ्घको मन्त्रालय भागबण्डामा हदैसम्म लचिलो बनेको नेकपा एमाले समय केही कठोर देखिन थालेको छ। नयाँ समीकरण निर्माणसँगै मन्त्री परिषद पुनर्गठन हुँदा नेकपा एमाले शक्तिशाली मानिने कुनै मन्त्रालयमा अड्डे कसेन भने पाएको मन्त्रालयमा समेत तेस्रो पुस्तालाई पठायो, जसलाई नयाँ गठबन्धन लामो समय नटेक्ने सङ्केतका रूपमा समेत अर्थाइएको छ। तर अहिले एमाले साझेदार दलहरूसँग राम्रोसँग छलफल समेत नगरी आसन्न उपनिर्वाचनका लागि उम्मेद्वार घोषणा गरेर अब लचिलो नहुने स्पष्ट पारेको छ। आगामी 15 वैशाखमा इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि र बझाङको प्रदेशसभा 1 मा प्रदेशसभा सदस्य चयनका लागि उपनिर्वाचन हुँदैछ। यी दुवै ठाउँमा नेकपा एमाले साझेदार दलहरूसँग छलफल नै नगरी चैत्र 11 गते उम्मेद्वार घोषणा गरेको हो। इलाम 2 मा 3 दशकदेखि एमालेका दिवंगत उपाध्यक्ष सुभाष चन्द्र नेमाङले निरन्तर जित्दै आइरहेका थिए। त्यसैले उनले आफ्नो विरासत जोगाउन नेमाङकै कान्छा छोरा सुआङलाई अगाडि सारेको छ। बझाङ प्रदेशसभामा नेकपा एमाले दमनबहादुर भण्डारीलाई उम्मेद्वार बनाएको छ। यससँगै सत्ता गठबन्धनमा रहेका अन्य दलहरूले पनि आफ्ना उम्मेद्वार अगाडि सार्ने निर्णय गरेका छन्। साझा उम्मेद्वार अघि सार्ने सन्दर्भमा सहमति नभएपछि सत्तारूढ दलहरू आफ्नै ढङ्गले अगाडि बढ्न थालेका छन्।